नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आज भाइ टीका, दिदी बहिनीको हातबाट दाजुभाइलाई टीका लगाइँदै। नेपालमा आइतबार 1477 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 2,09,000 नाघ्यो। धरान 5 ठिङ्गाबारीका किसानहरू सयपत्री फूलको व्यवसाय खेतीतर्फ आकर्षित। फूल खेतीबाटै मनज्ञ आम्दानी। उपाध्यक्ष वामदेव गौतमद्वारा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचिन आग्रह। विवाद उच्च तहमा पुग्नुको दोषारोपण ओलीमाथि। तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारमा शनिबार राति आगलागी। आगलागीबाट 25 लाख बराबरको क्षति। मोरङ र उदयपुरमा भएको छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको मृत्यु। मृत्यु हुनेमा विराटनगर महानगरका घनश्याम कामत र उदयपुरकी निर्मला विक। र उदयपुरबाट जुवा खेलिरहेको समयमा करिब 2.5 लाख रुपैयाँ सहित 9 जनालाई पक्राउ। अब समाचार विस्तारमा। आज भाइटीका, दिदी बहिनीको हातबाट दाजुभाइलाई पूजा गर्दै भाइटीका लगाइदिने गरिन्छ। आजको दिन सप्तरङ्गी टीका र कहिल्यै नओइलाउने मखमली र सुपारी फूलको माला लगाइने चलन छ। साथमा मिठा मिठा परिकार दिएर दाजुभाइबाट आशीर्वाद लिने चलन छ। चेलीले दाजुलाई टीका लगाउँदै गर्दा यमराज लिन आइपुगेको कथा समेत जोडिएको छ, जसमा यमदूतले दाजुको उमेर पुगिसकेकाले लानका लागि आएको प्रसङ्ग जोडिएको छ। यमदूतले पनि टीका लगाइसकेपछि मात्रै लाने प्रसङ्ग जोडिएकाले पनि पछि वरदान माग्न भन्दा आफ्नो दाजुको आयु मागेको प्रसङ्गलाई जोडिने गरिन्छ। त्यसैले यमराजले पनि आफ्नो बहिनीसँग यमपञ्चकको पाँचौं दिन टीका लाउँदा बहिनीले वरदान स्वरूप हरेक वर्ष दाजुलाई यसै गरी टीका लगाउन र पुज्न पाऊँ भन्ने कुरा मागेकाले भाइटीकाको चलन चलिआएको किंवदन्ती रहेको छ। दिदी बहिनीले पान, सुपारी, नरिवल या मिठाई लगायतका कुराहरू दिएर दशैं पश्चात नै दाजुभाइलाई भाइटीकाको निम्तो दिने चलन रहेको छ। यसरी निम्तो पाएका दाजुभाइहरू आज दिदीबहिनीसँग टीका लगाउँदछन्। कहिल्यै नओइलाउने मखमली अथवा सुपारी फूलको माला, सदैव हरियो रहने दुबो अनि सयपत्रीको माला लगाएर आफ्ना दाजुभाइको आरोग्य अनि दीर्घायुको कामना गर्ने चलन छ। नेपालमा आइतबार 1477 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै कुल संक्रमित हुनेको संख्या 2,09,776 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल मुलुकमा 35,125 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। मुलुकमा कोरोनाबाट आइतबार 6 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1221 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2798 जना संक्रमित निको भएका छन्। यससँगै हालसम्म मुलुकमा कोरोना संक्रमित भएर पनि निको हुनेको संख्या 1,73,430 पुगेको छ। आइतबार 6476 वटा नमुनाको PCR परीक्षण भएको छ। हालसम्म देशभर 16,09,079 वटा नमुना PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। धरान 5 ठिङ्गाबारीका किसानहरू सयपत्री फूलको व्यवसाय खेतीतर्फ आकर्षित भएका छन्। तिहारमा बढ्ने फूलको माग पूरा गर्न यहाँका किसानले फूल खेती गर्दै आएका हुन्। फूलबाट किसानहरूले राम्रै आम्दानी लिँदै आएका छन्। यस सिजनमा 15,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेको स्थानीय बताउँछन्। यस वर्ष तिहार केही पछि भएकाले फूलहरू सुक्न थालिसकेकाले राम्रो आम्दानी गर्न नसकेको फूल खेती गर्दै आएका स्थानीय बीबी राईले बताउनुभयो। धान खेतको आलीमा किसानले फूल रोप्ने गरेका छन्। यस क्षेत्रलाई कृषि पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिने स्थानीय अगुवा किसान सुखबहादुर सम्बाहाम्फे बताउनुहुन्छ। धरान उपमहानगरपालिकाको कृषि क्षेत्र घोषित गरेको ठेङ्गाबारीमा सयपत्री फूलको उत्पादनलाई प्रोत्साहन गर्न सके धरानको सयपत्री फूलका लागि आत्मनिर्भर बन्ने थियो कि?
उपाध्यक्ष वामदेव गौतमले नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्चिन आग्रह गर्नुभएको छ। आइतबार बिहान बालुवाटारमा करिब 1 घण्टाको भेटवार्तामा गौतमले पार्टीभित्रको विवाद उच्च तहमा पुग्नुको मुख्य दोषी ओली नै भएकाले अरूलाई दोष दिएर ओली उम्कन नपाउने बताउनु भएको हो। गौतमका प्रेस सल्लाहकार विश्वमणि सुवेदीका अनुसार गौतमलाई पार्टीमा देखिएको विवाद कसरी समाधान गर्ने भन्ने मामिलामा छलफल गर्न बालुवाटार बोलाइएको थियो। पार्टी स्रोतका अनुसार ओलीले आइतबार पनि गौतमलाई सरकारमा आउन र प्रथम उपप्रधानमन्त्री बन्न आग्रह गर्नुभएको थियो। तर गौतमले आफू अहिले सरकारमा नआउने ठाडो जवाफ ओलीलाई दिनुभएको थियो। ओलीले शुक्रबार सचिवालयको बैठक सकिनासाथ पनि गौतम र अर्का वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटारमा बोलाएर आफ्नो समूहका सदस्यसहित छलफल गर्नु भएको थियो। त्यो बेला पनि गौतमले ओलीलाई आफ्नो कार्यशैली नसच्चाए पार्टीमा सङ्कट बढ्ने चेतावनी दिनुभएको थियो। तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारमा शनिबार राति आगलागी हुँदा 25 लाख बराबरको क्षति भएको छ। बिजुली सर्ट भई राति करिब 12 बजे माधव अधिकारीको घरमा आगलागी भएको हो। आगलागीबाट एग्रोभेट पसल र सुनचाँदी पसलमा रहेका सामान जलेर नष्ट भएका छन्। आगलागीका कारण घरधनीका एग्रोभेटमा रहेको सामान जल्दा 20 लाख र रमेश रसाइलीको सुनचाँदी पसलमा रहेका गरगहना जल्दा 5 लाख बराबरको क्षति भएको अधिकारीले बताउनुभयो। आगलागी भएको आधा घण्टामै बजारवासीले आगो नियन्त्रणमा लिएका थिए। आगो नियन्त्रण तत्काल भएका कारण ठूलो क्षति हुनबाट जोगिएको छ। मोरङको 4 स्थानमा आगलागी हुँदा करिब 69 लाख बराबरको क्षति भएको मोरङ प्रहरीले जनाएको छ। शनिबार राति विराटनगर 10 को दिनेश अग्रवालले सञ्चालनमा ल्याएको फेन्सी पसलमा आगलागी हुँदा 60 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। त्यस्तै विराटनगर महानगरपालिका 9 बस पार्क नजिक अभय अर्यालको बारीमा बाँस र टिनको छानो भएको सिरक डसना बनाउने घरमा आगलागी हुँदा अन्दाजी 8 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आइतबार बिहान 4 बजे बेलबारी नगरपालिका 3 मा राधा मलिकको कोठामा दीपावलीमा बालेको दियोबाट कोठामा आगलागी भई कोठाभित्र रहेको फर्निचर, टिभी, फ्रिज लगायतका सामग्री आगलागी हुँदा 1 लाख बराबरको क्षति भएको छ। त्यस्तै विराटनगर 4 को कमला कोइरालाको बाँस र टिनको छानो भएको बाख्राको खोरमा आगलागी हुँदा खोर जली पूर्ण क्षति भएको छ। मोरङ र उदयपुरमा भएको छुट्टा छुट्टै दुर्घटनामा परी 2 जनाको ज्यान गएको छ। विराटनगर महानगरपालिका 12 शुक्रबारे हाटका 26 वर्षीय घनश्याम कामतको मोटरसाइकल दुर्घटनाबाट मृत्यु भएको हो। प्रदेश प्रहरी कार्यालयका अनुसार को 18 प 4831 नम्बरको मोटरसाइकल बिजुलीको पोलमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनाबाट घाइते बनेका मोटरसाइकल चालक कामतको न्युरो अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। मोटरसाइकलमा पछाडि सवार 20 वर्षीय राजेश कामत र 4 वर्षीय सोनु कामत घाइते बनेका छन्। त्यस्तै उदयपुरको उदयपुर गढी 7 मा मोटरसाइकलको ठक्करबाट 18 वर्षीय निर्मला विकको ज्यान गएको छ। आइतबार बिहान 8 बजे स 9 प 472 नम्बरको मोटरसाइकलले पैदल यात्री निर्मलालाई ठक्कर दिँदा उनी गम्भीर घाइते बनेकी थिइन्। घाइते निर्मलाको जिल्ला अस्पताल उदयपुरमा उपचारको क्रममा 8:45 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। जुवा खेलिरहेको समयमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा आइतबार बिहान नगद सहित जुवाडे पक्राउ परेका हुन्। उदयपुरका प्रहरी प्रमुख एसपी भीम दाहालले नगद 2,47,117 रुपैयाँ पनि बरामद भएको जनाउनुभयो। पक्राउ पर्नेमा उदयपुर 11 का 49 वर्षीय प्रेम भट्टराई, 40 वर्षीय मन्दीप राई, 40 वर्षीय राजन कुमार राउत, उदयपुर 10 का 20 वर्षीय ईश्वर खड्का, उदयपुर 12 का 45 वर्षीय बलबहादुर कार्की, उदयपुर 1 का 40 वर्षीय नवीन राई, उदयपुर 8 का 42 वर्षीय पुरुषोत्तम कार्की रहेका छन्। त्यस्तै उदयपुर 11 का 41 वर्षीय मेघबहादुर राई, उदयपुर 3 का 29 वर्षीय सुनिल चौधरी रहेका छन्। उनीहरूको साथबाट 17 थान मोबाइल, 6 थान कौडा लगायत बरामद गरिएको छ। पक्राउ गरिएकाहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
आज भाइटीका, दिदीबहिनीको हातबाट दाजुभाइलाई टीका लगाइँदै। नेपालमा आइतबार 1477 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 2,09,000 नाघ्यो। धरान 5 ठिङ्गाबारीका किसानहरू सयपत्री फूलको व्यावसायिक खेतीतर्फ आकर्षित। फूल खेतीबाटै मनग्य आम्दानी। उपाध्यक्ष वामदेव गौतमद्वारा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचिन आग्रह। विवाद उच्च तहमा पुग्नुको दोषारोपण ओलीमाथि। तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारमा शनिबार राति आगलागी। आगलागीबाट 25 लाख बराबरको क्षति। मोरङ र उदयपुरमा भएको छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको मृत्यु। मृत्यु हुनेमा विराटनगर महानगरका घनश्याम कामत र उदयपुरकी निर्मला विक। र उदयपुरबाट जुवा खेलिरहेको समयमा करिब 2.5 लाख रुपैयाँ सहित 9 जनालाई पक्राउ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।